हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो गाउँघर युट्युब च्यानलमा। आज मुखै रसाइसक्यो। के देख्दै हुनुहुन्छ? अमिलो र सुन्तला।
अमिलो सुन्तला, फेरि यो अर्को अमिलो,
दिउँसो घाममा बसेर खाने तर्खरमा हामी छौँ।
अमिलो, अनि फेरि अझै अरू सुन्तला,
हजुरहरूलाई पनि स्वागत छ है। हजुरहरूलाई पनि यहीँबाट मैले निम्ता दिएँ, आउनुहोस् सबैजना बसेर घाममा न्यानो हुँदै, मतलब घाम ताप्दै साँधेर सुन्तला अमिलो नुन खुर्सानी साँधेर खाउँला न।
सुन्तला र अमिलो क्या। यो चाहिँ नुन खुर्सानी खुर्सानी चिनी खोइ लुगा यस्तो यस्तो यता जता राख्नुभयो
आउनुहोस्। मैले यो चाहिँ मेरो स्वेटरको बखान गर्दैछु कि हजुरहरू खुसुक्क भनिदिनु है कानमा।
यस्तो बलियो। यो कम्तीमा वर्ष यसको 13 देखि 14
हेर्नु न कस्तो छ।
वर्ष।
मैले यसलाई किन पनि मन पराउँछु भने मेरो यो स्वेटरलाई यसको खोल्टी आनन्दको मजाको छ कि जुन मैले यो भिडियो बनाउने मोबाइलहरू नि त्यहाँ बोकेर हिँड्न सजिलो हुन्छ कि, त्यही भएर मैले त्यसलाई छोड्न मन लाग्दैन कि, मन पर्छु कि। विशेष त्यो हो कि विशेषता यो स्वेटरको। अब अमिलो खोल्साउँदैछु, बोक्रा र त्यसको अमिलोलाई छुट्याउँदैछु। यो अमिलो र अर्को पनि छ है, अमिलो एउटा मात्रै होइन नि, दुईटा। देख्दाखेरि मुख रसाइसक्यो होला कतिको त अमिलो देख्दा। अब एउटाको मैले बोक्रा र अमिलोलाई छुट्याइसकेँ भने अब यसको अर्कोको पनि बोक्रा छुट्याउँदै, अनि यो बोक्रा छुट्याइसकेपछि जुन त्यो अमिलो भाग हुन्छ नि त्यसलाई पनि पिस पिस बनाउने गर्न खोजेको हो, पिस पिस बनाउन खोजेको हो। यी दुईटा अमिलोलाई बोक्रा र अमिलो भागलाई छुट्याइसकेछु मैले। मुखमा रस आइसक्यो अमिलो देख्दै, हेर्नुहोस् कस्तो रसिलो छ। अब यसलाई मसिनो पिस पिस बनाउँछु। ए कस्तो रसिलो छ के पिस पिस बनाएको। दिउँसो घाममा बसेर बनाउँदै गरेको हो यो। लाएर फेरि यो गोफ्लो पनि त्यहीँ आएर बसिदिन्छ के फेरि, लहेर लहेर यसको चाल देख्दा पनि फेरि म चाहिँ धुमधामसित धुम खुरुन्धुस लागेर त्यो अमिलो छिल्दैछु, अमिलो छिल्दैछु। आउनुहोस् है, अब तयार हुनै खोज्दैछ। हजुरहरू फेरि अमिलो खानालाई छुट्नु होला नि। अझै छिल्दैछु, छिलेर सकेको छैन। मसिनो अब ठुलै ठुल्ठुलो त अब निल्न गाह्रो हुन्छ नि त, अनि त्यही भएर मसिनो मसिनो बनाएको पिस पिस मसिनो। अब फेरि अब अमिलोलाई सकाएँ, अब सुन्तलाको पालो। अब सुन्तला छोडाउँदैछु। कतिवटा सुन्तला हुन्छ त मैले गनिनँ है गन्नलाई। एउटा सुन्तला छोडाइसकेँ, दुईटा सुन्तला, सुन्तला छोडाएँ। फेरि यो चारवटामा सुरु भयो,
यो अलि अलि ओइलाएको रहेछ।
चारवटामा सुरु भइसक्यो। यो पाँचवटा, ठुल्ठुलो त छैन, सासानो भए पनि मिठो छ कि सुन्तला।
यो थम्नेलको लागि अघि नै यस्तो गरेर गर्नुपर्ने रहेछ।
यसलाई यस्तो गरेर हुन्छ।
1 2 3 4 5वटा, अझै अर्को 6वटा।
सिँगै राख्ने अनि साथ
अब यसलाई पनि अलि जुन त्यहाँ अलि नुन मसला खुर्सानीहरू, नुन खुर्सानी त्यहाँभित्रसम्म परोस् भनेर साँध्दाखेरि त्यसलाई पनि पिस बनाइदिएको कि।
म त यहाँ सुन्तलालाई यस्तो यस्तो गर्दैछु कि
म खुरुन्धुस लागेर काम गर्दैछु कि। सुन्तलालाई जुन त्यो सग्लोलाई यसरी छोडाइदिएको।
यस्तो रसिलो सुन्तला रस चुहेको देख्दाखेरि यस्तो रस चुहेको देख्दा
ए रस कसरी चुहिएको छ नि त, रस।
खाम खाम लाग्यो होला। यस्तो रसै चुहिएछ कि
यसरी रस रसिलो छ कि सुन्तला, अमिलो दुवै रसिला रसिला छन्, मिठो छ।
अबि यतै छुट्यो।
आउनुहोस् हजुरहरू पनि आउनु सबैजना,
दुईटा दुईटा टुक्रा बनाएको।
हेर त
सबैले बाँडीचुँडी खाम्ला न।
रसिलो भएपछि रस त छिट्टै नै पर्ला नि।
एक एक पिस दुई दुई पिस कति कति पुग्छ सबैजनाले मिलेर खाउँला न हामीले। आउनुहोस् सबैजना, आउनुहोस् है, आउनुहोस्। निम्ता गरेँ मैले, निम्ता गरिसकेको छु है, निम्ता पाएन भन्न पाउनु हुने छैन फेरि। यो सुन्तलाको जुन रेसाहरू छन् नि, मान्छेहरू त्यो रेसालाई सुन्तला छोडाइसकेपछि त्यो रेसा फालेर खाने गर्दछन्, तर मैले चाहिँ कहिले फाल्दिनँ कि, मैले चाहिँ कहिले फाल्दिनँ कि यो रेसालाई। मेरो त्यो रेसा फाल्ने बानी नै छैन, त फाल्नु पर्दैन त्यसलाई खासमा भन्ने हो भने। कति मान्छेहरूले त्यसलाई फालेको देख्छु मैले त्यो रेसालाई।
चिनी यहाँ के भन्छ यो सुन्तलाको पनि गुलियो
अब यो चिनी
भइदिएन
आउँछ, त्यही भएर त्यही चिनी धेरै नराख्ने, यो ठिकैले दिइहाल्ने।
थोरै
अनि अब यो के रे, यो नुन खुर्सानी हो के, यो खुर्सानी र नुन
थोरै थोरै गुलियो बनाऊ भनेर अब त्यो जुन खुर्सानी र नुन हो
आफैले सोध्दै आफैले भन्दै।
होइन कि यहाँ के मिसिएछ भनेको के
मसला
कालो कालो देखेर।
अब मिक्स गर्ने। अझै त्यहाँ के छुटेको छ भने त्यहाँ दही हाल्ने चलन हुन्छ नि त, बिर्सिएछ कि ट्याक्कै त्यहाँ बनाउने र खाने धुनमा भयो, अन्त दही हाल्नै छुटेछ कि। पछि खाइसकेपछि पो बल्ल सम्झेको के। ल अब रेडी भइसकेको छ लगभग। हामीले यसरी चाख्यौँ, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, टक्क ल चाखियो, एकदम राम्रो बनेको छ, मिठो। ल आउनुहोस् तपाईँहरू पनि आउनुहोस्, सबैजना आउनुहोस्। ल हेर्नुहोस् त, अब यहाँ खाने मान्छेहरूको टक्क लाएर घाममा बसेर अमिलो सुन्तला नुन खुर्सानीमा चिनी राखेर साँधेर हामी खाँदैछौँ। देखिहाल्नुभयो भिडियो कस्तो लाग्छ, कस्तो बन्यो, जस्ताको तस्तै कमेन्टमा छोडिदिनुहोला। मेरो गाउँघर युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कमेन्ट सब्सक्राइब गर्नुहोला। अनि पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर त छँदैछ। यो जुन लाइक कमेन्ट सेयर चाहिँ भन्न छुटाउनु भएको छैन कि, छुटाउनै भएको छैन कि, छुटाउनै नमिल्ने कुरा हो यो भनेको।
ए दाँत कुल्यो सर्लक सर्लक
त्यही भएर मैले त्यो दोहोऱ्याइ तेह्राइ भनिहाल्छु।
भयो भने कि
अब आऊ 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 चट्टै।
अब यो जुन लास्टमा रस बस्यो नि त, अनि त्यो
रस त खानु रस छोड्ने कुरा त भएन।
मिठो छ, आउनुहोस्। ल, भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। सुझावसहित सुझाव पनि दिन सक्नुहुन्छ, सुझाव पनि दिनुहोला।
लोकमचाङमा।
अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो हेरेर मद्दत गरिदिनु भयो, धेरै धन्यवाद। अनि यो भिडियो तयार गर्नको लागि मद्दत गर्नुहुने प्रत्यक्ष वा अप्रत्यक्ष सबैलाई धेरै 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 धन्यवाद।
यो सानो।
फेरि अर्को नयाँ भिडियो लिएर पक्कै आउनेछु। हस्त।